फिट हुन्छौ लाइक यो रोलको लागि गर्छौ त भनेर भन्नुभयो। म एकछिन अकमकिएँ, ल होइन।
होइन, त्यही गर्छु भनेर।
र मङ्सिर पनि आउँदैछ क्यारे, के सोच्नु भएको छ केही त्यस्तो?
नसोध्नुहोस् न त्यस्तो क्वेसनहरू।
हो, केही त्यस्तो तयारी छैन? किनभने तपाईँ रिलेसनसिपमा भएको लामो समय।
सुशान्तजीले आफ्नो गीतमा तपाईँलाई हुन्छ नि नायिकाको रूपमा लिनु भएको, तर तपाईँले आफ्नै फिल्ममा चाहिँ उहाँलाई नायकको रूपमा किन लिनु भएन त सुनौँ न।
आउँदैछ कि
फिल्ममा अब एक हिसाबले कहीँ न कहीँ कतै न कतै रिप्लेस भएको कुराहरूबाट चाहिँ अलिकति ऊ भएर चाहिँ अब होइन म आफै फिल्म बनाउँछु, मलाई त्यस पछाडि त कसैले निकाल्ने हिम्मत पनि गर्न सक्दैन भन्ने अठोट लिएर चाहिँ प्रड्युसर हुनुभयो कि के सोध्नु न त्यो।
तिमीलाई म सम्झिरहने दिन र रात नभनी, मलाई तिमी नभई नहुने।
फर्स्टमा त हजुरहरूलाई कङ्ग्रेचुलेसन अनि समीरजीलाई स्वागत छ फिल्म इन्डस्ट्रीमा। सो मलाई एकदम एक्साइटेड थिएँ कि हजुर हुनुहुन्छ कि गेस चाहिँ गरेर आएको थिएँ, तर पक्कै तपाईँ नै हुनुहुँदो रहेछ। सो खुसी लाग्यो हजुरलाई मुभीमा हेर्न पाउँदा होइन। मुभी अब गीतमा त तपाईँले यस्तो राम्रो हुन्छ नि रेस्पोन्स पाइराख्नु भएको छ, दर्शकले तपाईँ यति धेरै माया गरिदिइराख्नु भएको छ, फिल्ममा आउने सोच कहाँबाट आयो तपाईँको?
फिल्ममा आउने सोच चाहिँ अनेस्टली भन्नुपर्दा थिएन मेरो, होइन। तर जस्तै अब पास्ट एक्सपिरियन्समा मेरो म्युजिक भिडियो गरेको थिएँ मैले आफ्नै, अनि त्यो हल्का एक्सपिरियन्स थियो। अनि अनेस्टली भन्यो भने म त गीतको लागि आएको थिएँ मुभीमा, होइन। अनि त्यसपछि उहाँले सोध्नुभयो तिमी फिट हुन्छौ लाइक यो रोलको लागि गर्छौ त भनेर भन्नुभयो। म एकछिन अकमकिएँ, ल होइन।
होइन, त्यही गर्छु भनेर सोचेन उसले क्या।
अनि त्यसपछि why not भने, अनि एउटा एक्सपिरियन्स हो, एक्सपिरियन्स लिउँ न त भनेर अनि चाहिँ आएँ यो फिल्डमा।
एक्सपिरियन्स कस्तो रह्यो त? र स्क्रिप्ट मन पर्यो कि यो फिल्ममा आनाजी पनि छ, थुप्रै कलाकार छ भनेर बढी अट्र्याक्टिभ हुन्छ नि?
मैले यो मुभी गर्नुको मेन रिजन भनेको नै हाम्रो लाइक एनादीसँगको मेरो बोन्ड थियो, लाइक उहाँ मेरो दिदी हो, like in real life.
आना दी
अब यो भ्यालेन्टाइन डेसम्म त दिन भनिदिनु होला।
Okay, so हामीलाई अस्ट्रेलिया टुर भएको थियो हाम्रो, अनि
हाम्रो भेट चाहिँ अगाडि नै चिनिसकेको हो।
एक्ज्याक्टली
माइकमा भनिदिनु न।
हेलो हेलो, हाम्रो भेटघाट चाहिँ धेरै अगाडि नै भएको हो। अनि उहाँ अभियसली एजमा सानो हुनुहुन्छ मभन्दा, सो मैले भाइ बनाएको थिएँ, तर यो मुभीमा चाहिँ
सिजन।
सिजन र रानी भएर खेलेको छ।
दी भन्नुभएको कि आनाजी भन्नुभएको? सायद मिस्टेक पनि भयो होला है।
ए होइन होइन, मैले एनादी नै भनेको।
ए, आनादी नै भन्नुभएको। हजुर, जस्तो सुशान्तजी पनि प्रड्युसरको रूपमा नाम सुन्यौँ नि त हामीले यहाँ अघि त,
होइन होइन, म चाहिँ वान अफ the
अघि Naresh दाइले भन्दा सायद त्यस्तै सुने,
सुशान्त दाईको गीत सुन्नु भएर आउनु भएको थियो होला।
सायद त्यो गल्ती हुनसक्छ। खासमा त्यसमै क्वेसन थियो, अब क्वेसनै नगर्दा नि भयो होइन।
ए हजुरलाई मलाई चाहिँ क्वेसन छैन, मलाई चाहिँ
हजुर, तपाईँलाई देख्दाखेरि क्वेसनै आउँदैन,
कम्प्लिमेन्ट हो कि के हो?
यो त्यस्तै सम्झिनु होला। हजुर,
सो मैले यो अब तपाईँहरूले आज पोस्टर रिलिज गर्नुभयो नि त, पोस्टरमा तपाईँहरूको यो लभ ब्रेकअप पिक्चरहरू के के छ कि मिक्स छ होइन, साइडमा मैले त्यहाँ के अझ के हो त्यहाँ हुन्छ नि मुलाको अचार। मुलाको के हो?
ए त्यो चाहिँ पेस्टो पास्ता हो।
ए ओके,
अनि पास्ता चाहिँ हामीले ऱ्यान्डमली राखेको होइन, हाम्रो सिन मुभीमा एकदमै इम्पोर्टेन्ट पार्ट हो त्यो खाना चाहिँ, सो हामीले त्यहाँ राखेको प्रप्स हो।
ए ओके,
त्यो पनि क्यारेक्टर नै हो, छुट्टै क्यारेक्टर छ पास्ताको पनि।
ओके।
ओके, सो मेरो क्वेसन चाहिँ आनाजीलाई है, फर्स्ट अफ अल त कङ्ग्रेचुलेसन्स तपाईँलाई र तपाईँको टिमलाई। फिल्ममा अब प्रड्युसर भएर आउनु भएको छ, तपाईँलाई बधाई छ है। मलाई चाहिँ यो तपाईँलाई हुन्छ नि अलिकति अब पास्टमै गइदिइहाल्न मन लाग्छ फेरि है, सोध्नु पनि पऱ्यो, पत्रकारको कर्तव्य पनि छ होइन। फिल्ममा अब एक हिसाबले कहीँ न कहीँ कतै न कतै रिप्लेस भएको कुराहरूबाट चाहिँ अलिकति ऊ भएर चाहिँ अब होइन म आफै फिल्म बनाउँछु, मलाई त्यस पछाडि त कसैले निकाल्ने हिम्मत पनि गर्न सक्दैन भन्ने अठोट लिएर चाहिँ प्रड्युसर हुनुभयो कि के सोध्नु न त्यो।
यो खासमा मैले 2021 देखि नै यो स्क्रिप्ट सुनेको हो र हाम्रो एज एन एक्टर अनि प्रड्युसरको कुरा चाहिँ त्यो रिप्लेसमेन्टभन्दा अगाडि नै भएको हो खासमा।
सरी।
सो रिप्लेसमेन्ट त I think हाम्रो इन्डस्ट्रीमा भइ नै रहेको हुन्छ धेरै कुराहरूले, तर एउटा लस भन्दाखेरि पनि यो मुभीले चाहिँ मैले धेरै गेन गरेको छु र त्यही हो।
यही मुभीको बारे चाहिँ म कुरा गर्न चाहन्छु आज।
सुशान्तजीले आफ्नो गीतमा तपाईँलाई हुन्छ नि नायिकाको रूपमा लिनुभएको, तर तपाईँले आफ्नै फिल्ममा चाहिँ उहाँलाई नायकको रूपमा किन लिनु भएन त सुनौँ न।
आउँदैछ कि यहाँ धेरै हुनुहुन्छ नि त एक्टर्सहरू, उहाँसँग चाहिँ जस्ट उहाँ र म मात्रै खेल्ने प्लान छ।
ब्रेकअपवाला फेसको स्टोरीमा नखेलौँ भनेर हो।
Could be.
Okay,
कि रिल्समा पनि तपाईँलाई सिङ्गरै चाहिएको हो? रियल लाइफ पछि रिल्समा पनि, रिलमा I mean. No comment हो।
No comment.
विनयजीका कुराहरू पनि सुनौँ न, भर्खरै फिल्म बनाएर पनि रिलिज गर्नुभएको थियो, अब के छ त नयाँ तयारी?
छैन, यही रमिताको पिरतीमै अब प्रमोसन्समा हिँड्ने, यसलाई प्रमोट गर्ने, त्यही नै हो। One movie at a time, होइन?
प्रोड्युसर डिरेक्टर जसले आन्सर गर्दा पनि हुन्छ है। त्यो धीरज मगरजीको कुरामा चाहिँ सायद हामी धेरैजना पत्रकारहरू अलिकति अलमलमा छौँ होला होइन, अब कसले आन्सर गर्ने हो? फिल्मको यो कति हो हुन्छ नि, कति टाइमसम्म सकिने टाइमसम्म पनि हामीले धीरज मगर हुनुहुन्छ भन्ने धेरैजनालाई थाहा थिएन, हुनुहुन्न पनि थियो भन्ने कुराहरू आयो। कुन बेला जोडिनु भयो धीरज मगरज्यू, आज हुनुहुन्न पनि उहाँलाई सोध्ने विचारमा थिएँ चाहिँ अलिकति त्यसको बारेमा चाहिँ अलिकति क्ल्यारिफाई गरिदिनु न।
ओके, अब यस्तो छ, धीरजजी चाहिँ हामीसँग सुरुबाटै हुनुहुन्थ्यो होइन, तर हाम्रो चाहिँ यो फिल्म मेकिङको एउटा प्रोसेस चाहिँ के रह्यो भन्दाखेरि हामी चाहिँ अब यो बाहिर पब्लिसिटी नगरिकन पहिला मेकिङमा चाहिँ अलिकति कन्सन्ट्रेट हुने होइन, मेकिङ सकेपछि मात्र हामी चाहिँ प्रमोसन एन्ड पब्लिसिटीमा अगाडि आउने भनेर this is the first event we are doing. So Dhirajji हामीसँग अगाडिदेखि नै हुनुहुन्थ्यो। हामीले कोही पनि एक्टरहरू अनि फिल्मको कथावस्तु, परिवेश केही कुरा पनि हामीले रिभिल गरेको थिएनौँ। सायद त्यही भएर तपाईँहरूलाई जस्तो लागेको होला। सो त्यसमा चाहिँ केही पनि समस्या छैन। आज पनि अब यो प्रोग्राममा धीरजजी आउनुहुन्थ्यो होला, उहाँ चाहिँ अलिकति कार्यव्यस्तताको कारणले आउन सक्नु भएन। सो एभ्रिथिङ is normal है त।
विनयजी, तपाईँको फिल्मले त प्रायः जसो केही न केही हुन्छ नि नेचुरल डिजास्टर लिएर हुन्छ है, यो फिल्मले के गर्ला जस्तो लाग्छ अलिकति सुनौँ न। यो फिल्ममा पनि भुइँचालो, बाढी, पहिरो केही आउला जस्तो छ कि छैन सुनौँ न।
कहाँबाट बोलिरहेछ? कहाँबाट बोलिरहेछ मैले देखेँ।
दाइ म उभिएँ भने पनि तपाईँले मलाई देख्नुहुन्न क्या।
ए सरी, खै अब त्यो नेचुरल क्यालामिटी मेरो हातमा हुँदैन होइन। अब maybe a part of the promotion प्लानै एउटा प्रमोसन पनि होला हाम्रो लागि होइन। सो म त्यसमा चाहिँ कमेन्ट गर्न म पनि नल हेडेडै छु। सो मैले भनेर मैले प्रेडिक्ट गरेर आउने पनि होइन, हुने पनि होइन। आउने कुरा आइहाल्छ, जाने कुरा गइहाल्छ। सो अहिले चाहिँ best wishes to us and our team, त्यही नै भन्छु। We are positive, this will shine high high high, त्यही नै हो।
तपाईँ त अब जति पनि फिल्म क्षेत्रमा कलाकारहरू हुनुहुन्छ उहाँहरूले त एक हिसाबले फिल्म या फिर हुन्छ लाइमलाइटमा आइरहनु भएको हामीले देखेका हुन्छौँ होइन।
Thank you.
तपाईँ त आफै पनि एकदमै चुजी मान्छे, तर यो पालि चाहिँ भर्खरै मात्र हुन्छ नि, भर्खरै त के भन्नु, अब रेशम फिलीले आए लगतै केही टाइम पछाडि नै फिल्म क्षेत्रमा अर्को फिल्ममा आउने हुन्छ नि आउँदै हुनुहुन्छ, कारण के छ? फिल्म राम्रै भएर हो कि के, अलिकति त्यो सुनौँ न।
क्यारेक्टर मेन, मैले पहिला जति पनि फिल्म्स गरेँ एउटा क्यारेक्टर बेस्ड नै, अब आफूले आफूलाई कसरी ट्रान्सफर्म गर्न सक्छु र मेरो सोलमा सँग अट्याच हुने जस्तो खालको क्यारेक्टर्सहरू छ, मैले त्यसलाई जहिले पनि एक्सेप्ट गरिरहेकै हो अहिलेसम्म पनि। सो त्यही नै फिल भयो मलाई। अब सुदीप्ता र सागर भाइले मलाई फिल्म नरेट गर्दाखेरि ओके, उहाँहरूले पनि ओके this is Vinay दाई, बिसाइड्स हिम नो वान भन्ने कुरा लिएर आउनु भएको थियो। सो म एकदमै एकैचोटि ओके पनि भनेको थिइनँ, किनभने म त्यो फिलिलीको डबिङ फेजमा थिएँ त्यति बेला सायद है। सो त्यो जोनमा थिएँ मैले। अब उहाँहरूलाई कुरा आएँ धेरै, म पनि स्योर थिइनँ र इभेन्चुली मलाई पनि रिलेट भयो, म पनि रिलेट भएँ यो क्यारेक्टरसँग। So the cast crew everyone is so एउटा फमिलियर हुन थाल्यो। सो I think अनि Sudipta being my first debut female director, अब मैले मेल र फिमेललाई मैले त्यो गर्नु खोजेँ होइन, तर एउटा it's my first ever working with the female director. So एउटा राम्रो एक्सपिरियन्स भयो। She is very confident, she knows the trick of the trade, she is very well versed. So मैले उसको past experience I haven't really watch, म त्यतिकै okay I just pick the content र here I am in the poster release. So yeah, thank you so much one more time guys.
समीरजीलाई पनि सोधिहालौँ है, पक्कै पनि एउटा साङ्गीतिक क्षेत्रबाट आइसकेको व्यक्तिले एउटा लाइमलाइट पक्कै पनि खोज्दैन होला। अभिनयको यात्रा एउटा सुरु गरिरहेको परिप्रेक्ष्यमा तपाईँले चाहिँ हुन्छ नि काहीँ न काहीँ, किनभने साङ्गीतिक क्षेत्रमा राम्रो गरिरहेको मान्छेले अभिनय क्षेत्रबाट नराम्रो गर्दाखेरि या फिर यदि त्यस्तो भइहालेको खण्डमा चाहिँ माया कम होला, जति आफूले कमाउनु भएको अगाडिको श्रोताहरू छ त्यो पनि कम होला भन्ने डर चाहिँ तपाईँलाई छ कि छैन?
ए, मलाई केही एक्सपेक्टेसन नै छैन भन्नुपर्दाखेरि, because म त यत्तिकै एक्सपिरियन्स लिन आएको हो, मैले लिएँ। सो अब अझै सिक्नुपर्ने छ मैले भन्नुपर्दाखेरि, म लाइक एक्टिङको त अब अझै धेरै कुरा सिक्नुपर्ने छ मैले। सो हेरौँ हाम्रो अडियन्सले के कस्तो रेस्पोन्स दिनुहुन्छ। अब सबैलाई त मन पर्दैन होइन, सबैलाई मन नपर्न पनि सक्छ। सो त्यो भन्दैमा अब नगर्ने अथवा फरवर्ड नहुने त हुँदैन होइन। सो यस, त्यस्तो केही एक्सपेक्टेसन्स चाहिँ छैन मलाई।
र हाई समीरजी, उत्सव र अघि नै हामीले स्वागत, ठिक छु, अघि नै स्वागत गरिसक्यौँ तपाईँलाई।
ए हेलो हेलो हेलो, सन्चै हुनुहुन्छ?
Wish you all the best मुभीको लागि। र एउटा एक्टर हुनुको लागि चाहिँ यो क्यारेक्टरको लागि तपाईँले के के प्रिपरेसन गर्नुभयो, अलिकति सेयर गरिदिनुहुन्छ?
सो यो क्यारेक्टर हुनुको लागि चाहिँ भन्नुपर्दा यो क्यारेक्टर चाहिँ बेसिकली हल्का म नै हो होइन। सो सिजन चाहिँ मलाई गर्न एकदम अलिक कम्फोर्टेबल पनि भयो, सजिलो पनि भयो। अनि अनेस्टली भन्यो भने मैले ऐनामा हेरेर बसिरहेको छु आफूलाई होइन, त्यो प्र्याक्टिस। अनि त्यसपछि त्यो क्यारेक्टरसँग रिलेट हुन चाहिँ बेसिकली म आफै हो भनेर गर्दाखेरि चाहिँ मलाई सजिलो भयो भनौँ न, त्यो सिजन क्यारेक्टरसँग कम्बाइन हुन।
र आफ्नै पिरतीसँग कतिको मेल खान्छ रमिताको पिरती?
होइन होइन, आफ्नै पिराती होइन, सिजनको पिराती। सो
आफ्नो पिरती कतिको अप्लाई भयो यो फिल्मको क्यारेक्टरको लागि?
ए मैले त्यो आफ्नो पिराती एप्लाई चाहिँ गरिनँ, त्यो एप्लाई गरिनँ पनि, हुँदैन पनि, डिफ्रेन्टै छ भनौँ न।
ए भनेपछि तपाईँको रियल लाइफसँग चाहिँ मिल्दै मिल्दैन।
हजुर, मिल्दैन।
तपाईँको पिरती सुनाउन अलिकति, I think the interesting about हो र कति समयदेखि?
म चाहिँ अहिले सिङ्गलै छु। बिना भयो धेरै टाइम भयो।
ए हो।
हजुर,
र तपाईँको लाइफमा चाहिँ कस्तो खालको रमिता पर्नुभयो भने हुन्थ्यो जस्तो लाग्छ?
राम्रो होइन भन्नु खोज्दा अब सबैले राम्रो एक्सपेक्टेसन्स त छ नै, बेसिकली राम्रै छ भनौँ न त्यो एक्सपेक्टेसन।
ए हो र सिङ्गल लाइफ र रिलेसनसिपमा हुँदाको लाइफमा के डिफ्रेन्सेस पाउनुभयो तपाईँले?
त्यस्तो डिफ्रेन्सेस छुट्याउने एजकै थिइनँ म, अहिले हुँदैछु, भर्खर 23 भइरहेको छु। So trying to focus on myself भनौँ मैले।
र अर्को चाहिँ स्पेसल्ली म्युजिक फिल्डबाट आउनुभएको जति पनि एक्टरहरू हुनुहुन्छ उहाँहरूको लङ टर्म एक्टिङ करियर चाहिँ त्यति देखिएको छैन, त्यो अलिकति ब्यालेन्स गर्न पनि गाह्रो हुन्छ जस्तो लाग्यो। तपाईँले के सोच्नु भएको छ? किनभने सिङ्गिङमा पनि तपाईँ एकदम रिनाउन्ड फेस हो र तपाईँ एकदम राम्रो फेसमा हुनुहुन्छ जस्तो लाग्छ। केही त्यस्तो सोच्नु भएको छ एक्टिङ, सिङ्गिङ?
मैले चाहिँ दुइटालाई कन्टिन्यू गर्ने सोचिरहेको छु अहिले चाहिँ म चाहिँ, अब पछि के हुन्छ थाहा छैन।
ओके, र अब आनासँग जाउँ है। Hi Aana, hi hi.
Hi Utsav दाई, कता हुनुहुन्छ?
Okay, र म यहाँ छु, हेर्न न कस्तो यता छु है।
ए okay, thank you so much.
र wish you all the best. र प्रड्युसरको रूपमा पनि तपाईँ एकदम सफल हुनुहोस्। र के सोचेर तपाईँले यो मुभी प्रड्युस गर्ने डिसिजन लिनुभयो र प्रड्युसर बन्न कतिको गाह्रो रहेछ?
हजुर, मैले चाहिँ सुरुमा यो मुभी एज एन एक्टर भएर नेरेसन सुनेको थिएँ। अनि एकदमै स्पेसल चाहिँ किन लाग्यो भने एउटा मेरो फर्स्ट फिमेल लेड फिल्म हो, अनि हाम्रो सुदीप्ता दी एउटा फिमेलले लेख्नु भएको र डिरेक्ट गर्नुभएको फिल्म हो। सो त्यही कारण कस्तो मैले स्टोरी सुन्दाखेरि चाहिँ फर्स्ट टाइम कस्तो आफै मैले एकदमै रिलेट गर्न सकेको स्टोरी हो। एन्ड I think धेरैजनालाई यो स्टोरी रिलेट हुन्छ जस्तो पनि लाग्छ। अनि पछि चाहिँ हाम्रो मैले पहिला सुदीप्ता दिदीलाई भेटेँ, नेरेसन सुनेँ, त्यसपछि हाम्रो सागरजीलाई भेटेँ, हाम्रो प्रडक्सन टिमलाई, त्यहाँदेखि चाहिँ कुरा अगाडि बढ्यो। र not as an गाह्रो चाहिँ अफकोर्स हुँदो रहेछ, किन पहिला त जहिले पनि एज एन एक्टरको रूपमा काम गरिन्थ्यो, यतिकै पनि धेरै लोड प्रेसर लोड हुन्छ। तर यसपालि चाहिँ बोथ ब्यालेन्स गर्न परिरहेको थियो, गाह्रो थियो तर धेरै कुराहरू पनि सिकियो।
अफसेट कोअर्डिनेसन, लजिस्टिकहरू, कति मान्छेसँग कम्युनिकेट गर्न पर्ने, भेट्न पर्ने। सो एउटा कम्फर्ट जोनभन्दा बाहिरको काम गर्यो, तर एकदमै मैले एउटा इनभ्यालुएबल लेसन चाहिँ पाएँ यसबाट।
र आना अहिले पिरतीको कस्तो फेजमा हुनुहुन्छ
म रमिताको पिरतीकै फेजमा छु अहिले त।
रियल लाइफमा?
हजुर, रियल लाइफमा पनि रमिताको पिरती नै छ, सुत्दाखेरि पनि रमिताको पिरती भन्दै सुत्छु म त। हामी एकदमै अब भन्नुहोस् न, एज अ प्रड्युसर प्रीमा पनि काम गर्नुपर्छ, पोस्टमा पनि, सुटमा पनि। सो यति रमिताको पिरती, रमिताको पिरती, एभ्रिडे उठ्न साथ हामी मिटिङ जान्छौँ, यहाँ जान्छौँ। सो अल the time मेरो माइन्डमा के पनिको लागि टाइम छैन, ओन्ली रमिताको पिरती।
र सिजन र सुशान्तजीमा के फरक छ?
फरक त धेरै भन्न सक्दिनँ, एउटा कमन चिज चाहिँ छ, उहाँ they're both singers.
भनेपछि सिजन समीरजी, समीर सिजन पनि सिङ्गर नै हो।
होइन होइन होइन,
र मङ्सिर पनि आउँदैछ क्यारे, के सोच्नु भएको छ? केही त्यस्तो
नसोध्नुहोस् न त्यस्तो क्वेसनहरू,
हो? केही त्यस्तो तयारी छैन? किनभने तपाईँ रिलेसनसिपमा भएको लामो समय भयो जस्तो लाग्छ। ए हो, ममले बोलिदिनु पर्यो यहाँ,
यस्तो क्वेसन्सहरू नसोध्नुहोस् न, मेरो प्यारेन्ट्सहरू हुनुहुन्छ।
ममको आन्सर चाहियो यहाँ।
मम्मीले ज्वाइँ अस्वीकार गरेर आयो क्या अहिलेसम्म? सुन्नु त यहाँ मम्मीको माइक मम्मीतिर।
अब क्यामेरा कसरी फर्काउनु?
मङ्सिरको त्यहाँ के पनि छैन। अनि अनदर क्वेसन चाहिँ हजुरलाई कस्तो इन्ट्रेस्ट लाग्ने है, लभ लाइफ, पिरतीको लाइफ, रमिताको life. So as a mother यस्तो बिहाको यस्तोहरू केही पनि छैन। अनि पर्सनल क्वेसन चाहिँ अलिकति चित्त दुख्ने रहेछ सोद्धा, कस्तो पर्सनल क्वेसन भएन त्यो।
हाम्रो कलाकार प्रेममा भएको, प्रेमिलो भएको हामीलाई राम्रो लाग्छ।
Anna, how are you?
हजुर, Good,
I love you. So proud of you and congratulations to everybody. अब क्यामेरा उता फर्काउनुहोस् न।
thank you.
Best wishes to everybody. Oh, by the poster, can you अलिकति brief, poster को brief गरिदिनुहोस् न अलिकति। होइन, यहाँबाट धेरै पोस्टर भित्रै पोस्टर पनि देखिरहेको छु। Thank you.
आना, पोस्टरभित्रको पिरतीको कुरा गर्नु पर्यो। अब ममले अघिदेखि त्यसमै एकदम इन्ट्रेस्ट दिइरहनु भएको छ, पोस्टरमा पनि पोस्टर छ, यो पोस्टरले भन्न खोजेको चाहिँ के हो?
हजुर, पोस्टरमा चाहिँ म धेरै भन्न सक्दिनँ, तर पोस्टरको कुरा गर्दाखेरि चाहिँ हजुरहरूले रमिताको क्यारेक्टर जुन चाहिँ मैले खेल्छु, रमिता चाहिँ मल्टिपल देखिन्छ, मल्टिपल मेनहरूसँग रिलेसनसिपमा छ जस्तो देख्छ, तर यो कथा त्यसको बारे होइन। यो कथा एउटा महिलाको रानी भन्ने क्यारेक्टरको हो, अनि उसको एउटा महिलाले उसको इमोसनल जर्नी, उसको चोइसेस, एक्सपिरियन्स र लाइफमा हामी महिला भएर के भित्र इमोसनली हामी what we go through भनेर चाहिँ त्यो देखाउन ट्राई गरेको छ। अनि युजली यो कथा चाहिँ किन डिफ्रेन्ट छ भने मैले धेरै जस्तो आफ्नो पहिला प्रिभियस मुभिजमा लभ इन्ट्रेस्ट भएर खेलेको छु होइन, अनि मेरो क्यारेक्टर चाहिँ जहिले पनि मेरो लभ इन्ट्रेस्टको भएर डिफाइन भएको छ। यसमा चाहिँ मोर देन उसले कसलाई डेट गर्यो र कोसँग हुन्छ लभ इन्ट्रेस्ट भन्दाखेरि पनि यो उसको बारे हो र how she finds herself अनि उसको वर्थको बारे। सो त्यही कारण चाहिँ या त्यति भन्नु, त्यति त भन्नु।
पोस्टर अझै जस्तो I think समीरजी भएपछि आना एन्ड समीरको पनि सोलो पोस्टरको एक्सपेक्ट गर्नुहुन्छ कि अडियन्सहरूले जस्तो लाग्छ? के सोच्नु भएको छ तपाईँहरूले? डिरेक्टर साहबलाई भन्नु सोध्नु पर्ला।
हजुर हजुर, भन्नु त।
अलिकति त्यो अलि धेरै पिक्चरहरू देखेर अलि अझै क्लियर हुन सक्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ।
हामीले डेफिनेटली देख्छौँ, हामीले हरेक जोडीसँग एउटा एउटा पोस्टर चाहिँ रिभिल हुँदै हुँदै जान्छ। अनि
thank you, हामी अब त्यो पोस्टर हेर्छौँ। Last question Srishti.
Okay, समीरजीलाई ल मेरो क्वेसन, आनाजीको डेब्यू फिल्म तपाईँले हेर्नु भएको छ कि छैन समीरजी?
हेरेको छु मैले,
तपाईँलाई याद छ क्यारेक्टर सबै?
सबै त याद छैन, जस मलाई भिभिड भिजन छ।
हजुर, तपाईँको हुन्छ नि त्यति बेला जेरी हेर्दा तपाईँ कति वर्षको हुनुहुन्थ्यो याद छ तपाईँलाई?
उमेर त गनिनँ, जस सानै थिएँ म भनौँ न, त्यही भएर भिभिड भिजन चाहिँ अलि छ, जे सानै थिएँ म।
हजुर, कतिको फलो गर्नुभएको छ आना शर्माको फिल्मसहरू?
अनेस्टली भन्यो भने त्यस्तो फलोड चाहिँ छैन म, तर थाहा छ जे होस् दिल्ली गर्नुभएको प्रोजेक्ट्सहरू।
हजुर, तपाईँको फेभरेट क्यारेक्टर?
ऱ्यामी।
ए ओके
रमिताको पिरतीबाटै।
ओके, सँगसँगै होइन लास्ट क्वेसन, तपाईँको फेभरेट एक्टर कोही हुनुहुन्छ इन्डस्ट्रीमा तपाईँलाई एकदमै काम गर्न मन लागेको या त तपाईँले एकदमै आइडलाइज गर्नुभएको कोही हुनुहुन्छ त्यस्तो?
म यो फिल्डको नभएर होला, म त्यो चाहिँ छैन मलाई। बरु म्युजिकको चाहिँ छ, सोध्नुहोस् न।
त्यो भनिदिनु न त को छ?
भन्नुहोस् त।
म्युजिकको भनिदिनुहोस् भन्दै हुनुहुन्छ।
होइन, सोध्नु भएको छ।
हस् हस्, thank you, thank you so much. तपाईँहरू सबैजना धेरै धेरै धन्यवाद।
Thank you, thank you.
सबैलाई धन्यवाद। रमिताको पिरतीको बारेमा तपाईँहरूले धेरै कुराहरू थाहा पाइसक्नु भएको छ। अब फिल्म माघ 23 गते फेब्रुअरी 6बाट वर्ल्ड वाइड रिलिज हुँदैछ।